एकाएक भर्खरै आयो निकै दुःखद खबर, अत्यन्तै ठुलो खबर। जहाज दुर्घटना हुँदा चालक दलका दुई सदस्य सहित 14 जनाको घटनास्थलमै मृत्यु। के कति क्षति भयो यसबारेमा सम्पूर्ण जानकारी। खबर कहाँको? प्रचण्ड साधारण व्यक्ति होइनन्, 5 वर्ष उनकी सरकार टिक्न सक्छ, शशाङ्क कोइरालाको भनाई। गैरीगाउँ हत्याकाण्ड, पासपोर्ट बनाउन काठमाडौँ हिँडेका थिए नवीन। तिनकुने हत्याकाण्डका आज थप एकजना प्रहरीको नियन्त्रणमा। सुभाष चन्द्र नेमाङको परिवारलाई समवेदना दिन एकैसाथ पुगे झलनाथ खनाल र शङ्कर पोखरेल। काण्ड र महाकाण्डबारे प्रधानमन्त्रीलाई पत्र, उच्च तहका नेतालाई किन दियो उन्मुक्ति, यसको जवाब चाहियो। प्रचण्डपछि माधव कुमार नेपाल र त्यसपछि देउवा प्रधानमन्त्री बन्नेछन् विमलेन्द्र निधि। यो सरकार कुनै पनि हालतमा टुट्नेवाला छैन। तारकेश्वरमा जुवा तास खेलिरहेका 7 जना प्रहरीको नियन्त्रणमा। प्रचण्ड सरकार धरापमा कि धरापमा नै। चिकित्सकमाथि कुटपिटको घटनामा तत्काल छानबिन गरेर दोषीमाथि कारवाही गर्न रासोपाको माग। देशभरि आज स्वास्थ्य सेवा ठप्प, औषधि बिक्री वितरण गर्न पाउनुपर्ने सीएमएस सङ्घको माग। आज दर्घाने दिन कसरी मनाउँदै हुनुहुन्छ यसबारे जानकारी गराउनुहोला। छुट्टा छुट्टै स्थानमा एक महिला सहित 3 जना पुरुष मृत फेला। आखिर किन बढ्दैछ नेपालमा हत्या हिंसा? आन्दोलन र चिकित्सक र सरकारबीच वार्ता जारी, के आउला निष्कर्ष यसबारे जानकारी। सरकारको सिफारिसप्रति राष्ट्रपति रामचन्द्र पौडेलको असन्तुष्ट, 34 जनालाई आममाफी दिनुपर्ने गृहमन्त्री नारायणकाजी श्रेष्ठसँग कारण माग। चिकित्सक आक्रमण घटना, सरकार र आन्दोलन र चिकित्सकबीच वार्ता तर मिलेन कुरो। कति दिन हुँदैछ स्वास्थ्य सेवा ठप? 60 किलो सुन बरामद प्रकरण, जिल्ला अदालतमा आज अभियोजन दर्ता गर्ने तयारी। तत्काल सरकार परिवर्तन हुँदैन, प्रचण्डकै नेतृत्वमा 5 वर्ष जान सक्छ, नेपाली काङ्ग्रेसको भनाई। एमाले अध्यक्ष केपी शर्मा ओलीले पठाए सुभाष नेमाङको परिवारलाई समवेदना पत्र। मनस्थिति जन्य टिप्पणीलाई आफ्नो अनुकूलतामा बीपीको दृष्टिकोण हो भन्दिने गगन कुमार थापाको प्रश्न। पूर्णबहादुर खड्का कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारीमा। प्रधानमन्त्री प्रचण्डले अमेरिका गएर के के एजेन्डामा कुरा गर्नेछन् यसबारेमा सम्पूर्ण जानकारी। एमसीसी कार्यान्वयन गरे लगतै प्रचण्ड अमेरिका जानुको यस्तो अर्थ, चीन रिसायो, नेपालभित्र हुनेछ रणमैदान। यस्तो छ आज रातिको मौसम, कहाँ कहाँ पर्दैछ वर्षा यसबारेमा सम्पूर्ण जानकारी। गोहीले आक्रमण गर्दा एकजनाको मृत्यु, जबरजस्ती करणी अभियोगमा शिक्षक प्रहरीको नियन्त्रणमा। चिकित्सक सङ्घले आज देशभरि गर्यो यस्तो घोषणा। र प्रधानमन्त्री प्रचण्ड चारैतिरबाट घेराबन्दीमा अमेरिका उडे लगतै यता काङ्ग्रेसले थाल्यो नयाँ रणनीति। अनेरासहीको बैठकमा जाँदै गरेका दुई युवकको मोटरसाइकल दुर्घटनामा मृत्यु। ट्याक्सी चढ्न लाग्दा रगत लतपतिएका उनको मुखबाट निस्कियो मार्यो मार्यो। अब हेर्नुहोस् पूरा समाचार।
दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई स्किप नगर्नुहोला। आज देशभर स्वास्थ्य सेवा ठप्प पारिएको छ भने चिकित्सकहरूले देशभरि आन्दोलन गरेर अस्पताल बन्द गरेका छन्। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका पुगे लगतै खैरा बैला मचिएको छ भने यता सरकार ढल्ने सङ्केत देखिएपछि काङ्ग्रेसका नेताहरू बालकोट पुगेका छन्। यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। साथै जहाज दुर्घटना अपडेटबारे ठूलो खबर आएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता डा शशाङ्क कोइरालाले अहिले सरकार परिवर्तनको सम्भावना नरहेको बताएका छन्। आज पत्रकारहरूसँग कुराकानी गर्दै उनले सत्ता गठबन्धनमा सामान्य खटपट भए पनि अहिले नै सरकार परिवर्तनको सम्भावना नरहेको बताएका हुन्। उनले भने, मेरो दृष्टिकोणले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार 5 वर्ष जान सक्छ।
मलाई त्यस्तै लाग्छ। सरकारको स्थायित्व आवश्यक रहेको उल्लेख गर्दै उनले स्थायित्वले मात्रै देशको विकास सम्भव रहेको बताएका छन्। पार्टीभित्रको खिचातानी सरकारमा हुन नहुने उनको भनाइ छ। विगतमा कतिपय समझदारी भए पनि तोडिएको प्रसङ्ग उल्लेख गर्दै उनले प्रचण्ड साधारण व्यक्ति नभएको जिकिर गरेका छन्। उनले नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको तिक्तताका कारण पुनः एमालेसँग मिल्न जान सक्ने अवस्था नभएको जिकिर गरेका छन्। सम्भावना नेपालमा धेरै कुराको हुने जनाउँदै उनले अब काङ्ग्रेस एक्लै हिँड्नुपर्ने बताए। उनले भने काङ्ग्रेस सकेसम्म एक्लै जाने हो, कसैसँग मिल्नु छ भने अहिले मिलिराखेको छ भइहाल्यो। उनले भने मेरो दृष्टिकोणमा काङ्ग्रेसले ठूलो पार्टी भए पनि प्रतिपक्षको नेतृत्व गरेको भए हुन्थ्यो। सच्चा काङ्ग्रेस एक भएर लाग्नुपर्ने समय आएको उनको भनाइ छ। इतिहास बलियो, सिद्धान्त राम्रो र परिवर्तनको महत्त्वपूर्ण भूमिका खेलेको काङ्ग्रेस एक्लै अगाडि बढ्न उचित हुन्छ। पछिल्लो समय नयाँ शक्ति उदाउनुमा नेतृत्वको कमजोरी रहेको उनको आरोप छ। अब नेतृत्व सच्चिँदै युवा पुस्तालाई अगाडि बढाउनु पर्ने उनले बताए। विचार राम्रो भए पनि कार्यशैलीमा परिवर्तन भए पार्टी एक्लै अगाडि बढ्न सक्ने उनको दाबी छ। दर्शक महानुभाव, त्यसैगरी प्रतिनिधि सभा सदस्य एवं नेपाली काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने हल्लामा कुनै पनि सत्यता नभएको बताएका छन्। आइतबार जनकपुर धाममा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता निधिले गठबन्धनको सरकार 5 वर्ष चल्नेमा कुनै शङ्का समेत नरहेको बताए। अहिलेको गठबन्धनको सरकार 5 वर्ष चल्छ, त्यसमा कुनै दुविधा नराखे हुन्छ। निधिले भने पहिलो चरणमा प्रचण्डजी, त्यसपछि माधवजी र अन्तिम चरणमा शेरबहादुर देउवाजीले नेतृत्व गर्ने पूर्व सहमति नै छ। त्यसअनुसार सरकारले नेतृत्व परिवर्तन हुन सक्छ, तर गठबन्धनमा हेरफेरको सम्भावना नरहेको नेता निधिले बताएका छन्। पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री समेत रहेका नेता निधिले नेतृत्व फेरे पनि गठबन्धनको सरकार रहिरहने बताएका छन्। नेता निधिले सहमति अनुसार सरकारको नेतृत्व फेरिए पनि राजनीतिक स्थायित्वका लागि अहिलेको संसद 5 वर्ष चल्नुपर्नेमा आफूहरू स्पष्ट रहेको बताएका छन्। राजनीतिक प्रक्रियामा दलहरू जुट्नु, फुट्नु, मोर्चा बनाउनु लगायतका कुराहरू सामान्य भएको नेता निधिले बताए। निधिले राष्ट्रपति रामचन्द्र पौडेल आगामी असोज 8 गते जनकपुर धाम आउन लागेको पत्रकार सम्मेलनमा जानकारी गराएका छन्। जानकी मन्दिरमा पूजा अर्चना गर्नका लागि राष्ट्रपति पौडेल जनकपुर धाम आउन लागेको नेता निधिले बताएका छन्। यसअघि राष्ट्रपति पौडेलको जनकपुर भ्रमण मौसमको खराबीका कारण स्थगित भएको थियो। असोज 8 गते जनकपुर आउने तय भएको छ। निधिले भने जनकपुर धाममा उहाँको नागरिक अभिनन्दन होस् भन्ने मेरो आग्रह छ। नागरिकता विधेयक प्रमाणीकरण गरेर लामो समयदेखि रहेको नागरिकता समस्या समाधान गर्न सहयोग गरेकाले पनि जनकपुरमा राष्ट्रपति रामचन्द्र पौडेलको नागरिक अभिनन्दन हुनुपर्ने नेता निधिको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आन्दोलन र चिकित्सक पक्ष र सरकारबीच स्वास्थ्य मन्त्रालय सिंहदरबारमा वार्ता सुरु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चिकित्सकहरूसँग वार्ता गर्न समिति गठन गरेको थियो। शनिबार बसेको मन्त्रीपरिषदको बैठकले अतिरिक्त स्वास्थ्य सचिव विकास देवकोटाको संयोजकत्वमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, गृह मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहसचिव रहने गरी समिति गठन गरेको थियो। उक्त समितिले चिकित्सक सङ्घका आधिकारिक प्रतिनिधिसँग हाल स्वास्थ्य मन्त्रालयमा वार्ता गरेको हो। सन्चो अस्पताल हेटौडाका डाक्टरमाथि भएको साङ्घातिक आक्रमणमा संलग्न दोषीमाथि कारबाहीको माग गर्दै सङ्घले सरकारलाई 72 घण्टे अल्टिमेटम दिएको थियो। शनिबार समय पूरा भएपछि सङ्घले अस्पतालमा सेवा बन्दको घोषणा गरेको छ। नेपाल चिकित्सक सङ्घले गरेको आन्दोलनका कारण देशभरको स्वास्थ्य सेवा प्रभावित भएको छ। चिकित्सक सङ्घको आह्वानमा आइतबार देशभरका सबै स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका स्वास्थ्य सेवा बन्द भएको छ। चिकित्सक जाँच उपचार छाडेर अस्पताल परिसरमा प्रदर्शन गरिरहेका छन्। सेवा बन्द हुँदा बिरामी अस्पताल बाहिर अल्पत्र परेका छन्। त्यसैगरी आउनुहोस् अब जहाज दुर्घटना अपडेटबारे जानकारी गराउन चाहे। ब्राजिलको अमेजमा एउटा सानो प्रोपेलर विमान दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको छ। विमानमा रहेका 12 यात्री र चालक दलका 2 जना सदस्यको मृत्यु भएको सरकारी अधिकारीहरूले बताएका छन्। घटनाको अनुसन्धान सुरु गरिएको जनाउँदै उनीहरूले प्रतिकूल मौसमका कारण दुर्घटना भएको बताएका छन्। अमेजन राज्यका सुरक्षा सचिव भिनिसियस अल्मेडाले अधिकतम भिजिबिलिटीमा अवतरण गर्दा दुर्घटना भएको बताएका हुन्। ब्राजिलको विमान निर्माता कम्पनी एम्ब्रेरद्वारा निर्मित ट्विन इन्जिन एब्रोप्रप विमानमा सुरक्षाका सबै पूर्व शर्त एवं उडान नियमको पूर्ण पालना गरिएको जनाइएको छ। विमान कम्पनीले एक विज्ञप्ति निकालेर यान्त्रिक खराबीका कारण दुर्घटना भएको मान्न सकिने आधार नभएको बताएको छ। धेरै राष्ट्रिय निकुञ्ज नजिक रहेको लोकप्रिय पर्यटकीय गन्तव्य बार्सिलोसमा माछा मार्ने मनोरञ्जनात्मक खेलमा सहभागी हुन एकजना व्यापारीले उक्त विमान चार्टर गरेर गएका थिए। दर्शक महानुभाव, त्यसैगरी ठूला काण्डमा राजनीतिक नेतृत्वमा रहेका व्यक्तिहरूलाई उन्मुक्ति दिएको भन्दै नागरिक अगुवाहरूले आपत्ति जनाउँदै प्रधानमन्त्रीलाई पत्र लेखेका छन्। पूर्व मन्त्री नीलाम्बर आचार्य, पूर्व अख्तियार प्रमुख सूर्यनाथ उपाध्याय, पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठ, मानव अधिकार कर्मी सुशील प्याकुरेल र कमिण दक्षिणले संयुक्त रूपमा प्रधानमन्त्री प्रचण्डलाई पत्र लेख्दै ठूला काण्डमा राजनीतिक नेतृत्वमा रहेका व्यक्तिहरूलाई उन्मुक्ति दिएको भन्दै आपत्ति जनाएका हुन्। विशेष गरी नक्कली भुटानी शरणार्थी काण्ड, ललित निवास काण्ड र सुन तस्करी काण्डमा प्रमाण सार्वजनिक हुँदा पनि राजनीतिक व्यक्तिहरूलाई छुट दिएकोमा उनीहरूले विरोध जनाएका छन्। प्रधानमन्त्री दाहाललाई प्रेषित पत्रमा उल्लेख गरिएको छ, राजनीतिक नेतृत्व भएको आभास हुँदा हामी यो पत्र लेख्न बाध्य भएका छौँ। यो निश्चित छ, यस्ता विशाल काण्ड प्रभावशाली पदाधिकारी र पहुँच भएका व्यक्तिहरूले स्वीकृति बिना सम्भव हुँदैन। अपराधीकर्तालाई नै प्रश्रय दिने नेतृत्व भयो भने मुलुक बलिलो बन्दैन, विकास हुँदैन, न्याय हुँदैन र राष्ट्रिय स्वाधीनता पनि शुद्ध बन्दैन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ उदाएका पार्टीहरूलाई हुन्डरीको संज्ञा दिएका छन्। आइतबार समाजवादी मोर्चाको हेटौँडामा भएको भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ लक्षित गर्दै हुन्डरी जसरी आउने पार्टी विरुद्ध एकताबद्ध भएर चुनौती दिनुपर्ने बताएका छन्। अहिले लामो इतिहास बोकेका पार्टीहरू हिजो जेल नेल, भूमिगत जीवन यातना, त्याग, तपस्या, बलिदानको कीर्तिमान बनाएका पार्टी र नेताहरू तिनका कार्यकर्ताहरू अपमानित गर्ने र जसको कुनै इतिहास छैन, बलिदान त्याग छैन, एउटा हुन्डरी जस्तो आउने र त्यसलाई मद्दत गर्ने प्रवृत्ति देखिएको छ। त्यसका विरुद्ध हामीले एकताबद्ध भएर चुनौती दिनु छ। हामीले ल्याएको परिवर्तनको गर्व गर्न सक्नु पर्यो। देशमा निरङ्कुशता, सामन्ततन्त्र, दलाल पुँजीवादको हैकम कायमै छ। त्यही दलाल पुँजीवादको हितको निम्ति काम गर्ने विचार र प्रवृत्ति विरुद्ध चुनौती दिन सक्नु पर्यो। सबै कमरेडहरूले हिजोको भन्दा फरक ढङ्गले सहयोग गर्नुहोस्। त्यसरी मात्रै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध र राष्ट्रलाई एकता गर्न सकिन्छ। प्रधानमन्त्री प्रचण्डले देशलाई धार्मिक द्वन्द्वबाट देशलाई छेद विच्छेद गराउने तत्त्वहरूले टाउको उठाएको बताएका छन्। उनले अहिले परिवर्तनलाई उल्ट्याउन माओवादीमाथि जाति र धार्मिक द्वन्द्व गराएको आरोप समेत लगाएका छन्। एक थरी तत्त्वहरू धार्मिक द्वन्द्वबाट देशलाई छेदविच्छेद बनाउन टाउको उठाएको देखिन्छ। अर्कोतर्फ जातीय दङ्गाका कारण यो परिवर्तन उल्टाउन खोज्ने अतिवाद पनि हामीले देखेका छौँ। हामीले पहिचानवाद, सङ्घीयता र समावेशिताको कुरा गर्ने माओवादीले नै देशको एकता भत्कायो भन्छन्, तर माओवादी आन्दोलनका कारणले जातीय र धार्मिक द्वन्द्व भएको एउटा पनि उदाहरण छैन, प्रधानमन्त्री प्रचण्डको ठकुवा छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालले कोशी प्रदेश सरकार गठनका लागि नेपाली काङ्ग्रेससँग छलफल भइरहेको बताएका छन्। आइतबार सिंहदरबारमा प्रधानमन्त्रीले आसन्न अमेरिका र चीन भ्रमणबारे छलफल गर्न बोलाएको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले पहिलादेखि नै काङ्ग्रेस र एमाले मिलेर कोशी प्रदेश सरकार निर्माण गर्नुपर्छ भनेको भए पनि ठूलो पार्टीलाई निषेध गरी संविधान मिच्ने काम सत्ता गठबन्धनबाट भएको बताएका छन्। उनले प्रदेशप्रतिको वितृष्णा बढेर जाने र नयाँ चुनावमा जानुपर्ने स्थिति अहिले नै आउँदा देशको अर्थतन्त्रमा समस्या पर्ने भन्दै काङ्ग्रेसले समाधानको बाटोमा जानुपर्ने स्पष्ट पारेका छन्। उनले प्रदेशको हित र संविधानको रक्षाका लागि काङ्ग्रेसले जिम्मेवारीपूर्ण भूमिका खेल्नुपर्ने सुझाव दिएका छन्। उनले भने, हामीले कोशी प्रदेश सरकार गठनका लागि काङ्ग्रेससँग छलफल गरिरहेका छौँ। पहिलादेखि नै हामीले उहाँहरूलाई भनेको त्यही नै थियो। त्यहाँ जुन ढङ्गको शक्ति अवस्था छ, निषेध गरेर जाने खालको बाटोमा नजाउँ। नेपाली काङ्ग्रेसले जिम्मेवारी भूमिका खेलोस्। हामी प्रारम्भिक चरणको कुराकानीमा छौँ। अहिले कुनै न कुनै सङ्केत छैन। प्रदेशको हित र संविधानको रक्षाका लागि त्यसो गर्नु राम्रो हुन्छ। उपमहासचिव गेवालले प्रधानमन्त्रीले आसन्न चीन भ्रमणको विषयलाई लिएर सुझावहरू मागेको र आफूले चीनसँग विश्वास बटुलेर आउन सुझाव दिएको बताएका छन्। उनले नेपाल र चीन सम्बन्ध सन्तुलित छिमेकी सम्बन्धको बाटोबाट अन्यत्र लागेको हो कि भन्ने शङ्का चिनियाहरूले गरिरहेको भन्दै त्यसलाई प्रधानमन्त्रीले चिर्नुपर्ने बताए। उनले उच्चस्तरीय भ्रमणको क्रममा यसअघि भएका सम्झौता कार्यान्वयनमा जोड दिन पनि आग्रह गरेका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सिनामङ्गल भन्सार कार्यालय आजबाट ठप्प हुने भएको छ। सो भन्सारमा कार्यरत कर्मचारीले सामूहिक रूपमा सरुवा गराइदिनु पर्ने भन्दै मागको सुनाइ नभएपछि आजबाट भन्सार कार्यालय ठप्प पार्न लागेका हुन्। सामूहिक सरुवासहित 5 बुँदे माग राखेर आन्दोलनमा उत्रेका कर्मचारीले आजबाट त्रिभुवन विमानस्थल भन्सार कार्यालयको कार्गो जाँचपास शाखा मार्फत हुने निकासी पैठारी सम्बन्धी सम्पूर्ण कार्य बन्द गर्ने भएका हुन्। आज पनि माग सम्बोधन नभए भोलि पनि कार्गो शाखाका सबै काम बन्द गर्ने घोषणा गरिएको छ। हिजो उनीहरूले 3 घण्टा पेन डाउन गरेर साङ्केतिक विरोध सुरु गरेका थिए। भदौ 27 गतेसम्म पनि माग सम्बोधन नगरेमा पुनः अर्को चरणको आन्दोलनको कार्यक्रम घोषणा गर्ने विमानस्थलका कर्मचारीहरूले अग्रिम चेतावनी दिएका छन्। 60 केजी सुन तस्करी प्रकरणमा कर्मचारीहरू धमाधम पक्राउ गरेर आतंकित बनाएको उनीहरूको आरोप छ, जसका कारण सो भन्सार कार्यालयमा काम गर्ने मनोविज्ञान तथा वातावरण नभएको भन्दै गत भदौ 12 गते 137 कर्मचारीले सामूहिक सरुवा माग गरेका थिए। तर आफ्नो माग 2 साता लाग्दिसक्दा पनि सुनाइ नभएपछि आइतबारबाट उनीहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले पहुँचका आधारमा राजनीतिक नेतृत्वलाई जोगाउने तर कर्मचारी तन्त्रलाई भने त्रसित बनाउन सरकार उद्धत रहेको गम्भीर आरोप लगाएका छन्। सीआईबीबाटै सञ्चार माध्यमहरूलाई उपलब्ध गराएको सूचना अनुसार घटनाका मुख्य योजनाकार तथा सोसँग संलग्न देखिएका व्यक्ति र अपराधमा प्रत्यक्ष संलग्नता भएका भनिएका त्यस्ता पहुँचवाला व्यक्तिलाई निजको राजनीतिक संरक्षणले गरिएको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सङ्घीय सरकारमा गठबन्धन मार्फत सहभागी दल नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार फेर्नुपर्ने सङ्केत गरेका छन्। 110औं बीपी जयन्तीको सन्दर्भमा आइतबार मकवानपुरको हेटौडा 11 स्थित नवलपुरमा बीपीको शालिग अनावरण गर्न पुगेका कोइरालाले काङ्ग्रेसको नेतृत्वमा सरकार निर्माण हुँदा मात्र देश लोकतन्त्र र राष्ट्रियता बलियो हुने दावी गरेका छन्। उनले प्रधानमन्त्री दाहाल अराजक हुँदै गएको आरोप समेत लगाए। देशमा द्वन्द्व गराउने र द्वन्द्व निम्ताउने प्रयास भइरहेकाले प्रधानमन्त्रीको अभिव्यक्तिले देशलाई अप्ठ्यारो पारिरहेको छ। वरिष्ठ नेता कोइरालाले काङ्ग्रेसकै समर्थनमा निर्माण भएको हालका सरकार परिवर्तन गर्ने वा नगर्ने विषयमा पार्टीभित्र छलफल हुनुपर्ने सुझाव दिएका छन्। हामी देशकै ठुलो दल हौँ, हाम्रो 90 सिट छ, यो सबै विषयलाई विचार गरेर अगाडि बढ्छौँ। यसैगरी सरकार सञ्चालन भएको खण्डमा देश अप्ठ्यारो स्थितिमा पुग्ने दावी गरे। उनले काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाकै नेतृत्वमा सरकार गठन हुनुपर्ने समेत दावी गरेका छन्। हाम्रो पार्टीमा संसदीय दलको नेता नै प्रधानमन्त्री हुने व्यवस्था रहेको छ। प्रधानमन्त्रीकै कारण धरान घटना भएको उनको टिप्पणी छ। प्रधानमन्त्रीज्यूले आदिवासी जनजातिको कार्यक्रममा हामीलाई भोट दिनुहोस्, हामी जातीय राज्य दिन्छौँ भनेर भन्नुभयो। सुर्खेतमा गएर 1-2 महिनाभित्र 1.5-2 लाख जना मानिस सडक उतार्छौँ भन्नुभयो। कोइरालाले देशको प्रधानमन्त्रीले सडकमा मानिस उतार्छौँ र जातीय राज्य बनाउँछौँ भन्दै हिँड्दा धरानमा घटना घट्न पुगेको दोहोऱ्याएका छन्। धरान धार्मिक लडाईँ नभएर जातीय द्वन्द्व भयो, उनले थपे। पार्टीभित्रको आन्तरिक समस्यालाई रूपान्तरणका रूपमा बुझ्न समेत उनले कार्यकर्तालाई निर्देशन दिएका छन्। काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, पार्टीभित्र असन्तुष्टि हुन्छ, हरेक पार्टीभित्र समस्या आउँछ, यसलाई चिर्दै हामी अगाडि बढ्ने हो। उनले भने, अन्य पार्टीमा नेता र कार्यकर्ता बोल्न सक्दैनन्, हाम्रो पार्टीभित्र गुनासो र चित्त नबुझेको कुरा राख्न पाइन्छ, नेपाली काङ्ग्रेस फुट्दैन। उनले देशको अखण्डता र सार्वभौम सत्तालाई जोगाउने जिम्मेवारी काङ्ग्रेसकै काँधमा आएको बताए। अहिले काङ्ग्रेसलाई चुनौतीपूर्ण रूपमा आक्रमण गरेको भन्दै आक्रमण भएको र त्यसलाई परास्त गर्न जरुरी रहेको उनको भनाइ छ। काङ्ग्रेस नेता महतद्वारा कोइरालालाई ज्ञापन पत्र लेखिएको थियो। यसैबीच नेपाली काङ्ग्रेसका मकवानपुरका सचिव भीमसेन महतले पार्टीभित्र देखिएको आन्तरिक विवाद समाधान गर्न जरुरी रहेको औलाउँदै पार्टी वरिष्ठ नेता शेखर कोइरालालाई ज्ञापन पत्र बुझाएका छन्। युवा नेता महतले हेटौडा 2 स्थित पार्टी कार्यालयमा ज्ञापन पत्र बुझाएका हुन्। अहिले पार्टी एजेन्डा विहीन अवस्थामा रहेको देखिन्छ, जसको कारणले गर्दा नेताको भनाइ बाजिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सादा पोसाकमा खटिएका प्रहरीको हतियार एवं सर्वसाधारण जनतालाई बाटोमा ढुके लुटपाट गर्ने एक भारतीय सहित 6 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङद्वारा यहाँ आयोजित पत्रकार सम्मेलनमा यसरी पक्राउ पर्नेहरूमा सुनसरी जिल्ला दुहै नगरपालिका वडा नम्बर 4 का 32 वर्षीय नसुद्दिन मिया, सोही नगरपालिका वडा नम्बर 1 बस्ने 30 वर्षीय मो अलिम मुर्तुजा, भारत घर भई सुनसरीको दुहै नगरपालिका वडा नम्बर 6 बस्ने 40 वर्षीय मो आलम, मोरङको बुढीगङ्गा गाउँपालिकाका वडा नम्बर 4 बस्ने 40 वर्षीय रेमजन मिया, सोही गाउँपालिका वडा नम्बर 5 का 21 वर्षीय नजरुल मिया र सोही वडा बस्ने 25 वर्षीय सिजाम आलम सिजाम मोबाइल सेन्टरका सञ्चालक रहेका छन्। निजहरूलाई मोरङको बुढीगङ्गा कोइलपुर क्षेत्रको नहरको सडकमा यही भदौ 22 गते रातिको 11 बजे शङ्कास्पद रूपमा हिँडिरहेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालले जानकारी दिएका छन्। निजहरूले लुकाइ छुपाई रहेको सामानहरूमा प्रहरीबाट लुटिएको चाइनिज पेस्तोल एक थान, कटुवा पेस्तोल एक थान, रङ 3 थान, धारिलो रड 3 थान, धारिलो हतियार चक्कु 2 थान, पेचकस 1 थान, रु 1,75,275 र भारतीय रुपियाँ 11,600, सुन जस्तो देखिने गहना 3 लहरी 1 थान, झुम्का 2 जोर, चाँदीको जस्तो देखिने 3 लहरे सिक्री 1 थान, पाउजु 1 जोर, विभिन्न विदेशी रुपियाँ र नेपाली र भारतीय नम्बरको मोटरसाइकल 2 थान रहेको छ। निजहरूले मोरङ र सुनसरीका एकान्त क्षेत्रमा रातिको 11 बजेदेखि बिहानको 4 बजेसम्म दैनिक रूपमा लुटपाट गर्ने गरेको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अप्ठ्यारो संसदीय अङ्कगणितका कारण अराजनैतिक चलखेल र बलमिच्याएको श्रीलङ्का चलिरहेको कोशी प्रदेशले 9 महिनामा चौथो सरकार पाएको छ। काङ्ग्रेस माओवादी केन्द्र गठबन्धनले असंवैधानिक रूपमा गठन गरेको र विश्वासको मत लिएको उद्धव थापा नेतृत्वको सरकार सर्वोच्च अदालतले दुई पटक बर्खास्त गरिदिएको छ। 21 भदौमा सर्वोच्च अदालतले संविधानको धारा 168(3) बमोजिम सरकार बनाउन परमादेश दिएपछि प्रदेशसभाको सबैभन्दा ठूलो दल नेकपा एमालेका संसदीय दलका नेता हिक्मत कार्की दोस्रो पटक मुख्यमन्त्री बनेका छन्। उनले 22 भदौमा मुख्यमन्त्रीको पद शपथ ग्रहण गरे। सत्ता र प्रतिपक्षी दुवैतर्फ सहज बहुमत नहुँदा कार्कीलाई पनि विश्वासको मत लिएर सरकार टिकाउन मुस्किल छ, जसका कारण राजनीतिक अस्थिरताको केन्द्र बनेको छ कोशी प्रदेश। 93 सदस्यीय प्रदेशसभामा नेकपा एमाले 40 सिटका साथ सबैभन्दा ठूलो दल हो। काङ्ग्रेसका 29, माओवादी केन्द्रका 13, राप्रपाका 6, एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 सांसद छन्। शपथ ग्रहण गरेको 30 दिनमा मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ, जसअनुसार मुख्यमन्त्री कार्कीले असोज 21 भित्र प्रदेशसभाबाट विश्वासको मत लिइसक्नुपर्नेछ। तर अहिलेकै स्थितिमा नेकपा एमालेको नेतृत्वमा सरकारसँग पनि बहुमत छैन। 100 सिट भएको राप्रपाले समर्थन गर्दा पनि बहुमत साबित गर्न उसलाई कम्तीमा 2 सिट चाहिन्छ। प्रदेशसभामा एमालेसँग 40 सांसद रहे पनि उपसभामुखले बराबरको स्थिति मात्र मतदान गर्न पाउनेछन्। त्यसैले मतदान गर्न पाउने सांसद संख्या 39 मात्र हुनेछ। अहिले बनेका सत्ता र प्रतिपक्षी गठबन्धन टसमस नभए कोशी प्रदेशमा मध्यावधि निर्वाचन हुने स्थिति देखिएको छ। एक वर्ष नहुँदै प्रदेशसभा विघटन हुने स्थितिले राजनैतिक अस्थिरता ल्याउने भन्दै मुख्य दलहरू विकल्पको खोजीमा जुटेका छन्। मुख्यमन्त्री कार्कीले परमादेश आएकै दिन काङ्ग्रेस र एमाले मिलेर प्रदेशसभा जोगाउनु पर्ने धारणा राखेका थिए। शपथ ग्रहण समारोहमा सहभागी हुँदै काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले पनि शीर्ष तहमा सहमति भए काङ्ग्रेस एमाले मिल्न सक्ने बताएका छन्। काङ्ग्रेस महामन्त्री गगन थापाले आइतबार काठमाडौँमा कोशी प्रदेशलाई मध्यावधि निर्वाचनमा जानबाट रोक्न काङ्ग्रेस एमाले र माओवादी केन्द्र मिल्नुपर्ने बताएका छन्। विधिलाई उल्लङ्घन गरेर हाम्रै गल्तीले यहाँसम्म पुग्यौँ, अब सबै मिलेर सहमतिको सरकार बनाउनु उपयुक्त हुन्छ। एमाले र माओवादीले निर्णय गरून्, काङ्ग्रेसमा निर्णय गराउन पहल गर्छु। कोशी प्रदेशसभा जोगाउन या त अहिलेको गठबन्धन हेरफेर हुनुपर्छ वा मुख्य दलहरू एक ठाउँमा उभिनुपर्ने बाध्यता छ। मध्यावधि निर्वाचनमा जान दलहरू नै इच्छुक देखिएका छैनन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले मध्यावधि निर्वाचनमा नगएर मध्यमार्गी बाटो अपनाउनु पर्ने बताएका छन्। माओवादीका कोशी प्रदेश सांसद दुर्गा चापागाई सचिन पनि दलहरूले मध्यावधि रोक्न चाहेमा सहमतिको सरकार बन्न सक्ने बताउँछन्। उनले भने, बहुमत पुर्याउन अब कि त माओवादी एमाले मिल्नुपर्छ कि एमाले काङ्ग्रेस मिल्नुपर्छ, तर यो सबै निर्णय केन्द्रबाट मात्रै सम्भव हुन्छ। एमाले पनि आलोपालो प्रक्रियामा जान तयार देखिएको छ। एमाले नेतृत्वको वर्तमान सरकारलाई बहुमत दिएर आलोपालो नेतृत्व परिवर्तन गर्ने गरी छलफल गर्न एमाले तयार रहेको कोशी प्रदेश प्रमुख सचेतक रेवती रमण भण्डारीले बताएका छन्। नपुगेको हुनाले हामी कुरा गर्दैछौँ।